संसदभित्र चाहिँ कुकुर जस्तो भुक्ने अनि बाहिर जनताले चाहिँ उनले बोलेका ठाउँमा विरोध गर्न नहुने, संसदमा विरोध गर्छन् त। स्ट्याटस लेख्दै हिँड्ने मन्त्री परिषदकै सदस्य छन्। भ्रष्टाचारका सवालमा 5 वर्ष होइन 7 साल यताका सबै नेताका सबै दलका सम्पूर्ण पञ्चायतकालका नेता पनि अहिले पनि मर्न नसकेर बाँचिरहेका छन् केही केही, तिनलाई पनि चौखुर्याएर ल्याउनु पर्ने स्थिति छ। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था भयो भने एकजना पनि देशको गरी खाने मान्छे मर्दैन, एकजना पनि मजदुर मर्दैन, एकजना पनि किसान मर्दैन, एकजना पत्रकार पनि मर्दैन, एकजना पनि तल्लो तहको कर्मचारी मर्दैन। एमसीसी जसले समर्थन गरेका छन् तिनलाई मृत्युदण्ड दिनै पर्छ। तिनले देश बेचेका छन्, तिनले नेपालको सरकार नेपालमा छैन इन्डियामा छ भनेका छन्। अहिले 5 वर्षे हदम्याद जो राख्न खोजिएको छ यो महासन्धिको विरुद्धमा छ। पहिला जति धेरै ठुला भ्रष्टाचारका अपराध हुन्छन् त्यति नै ढिलो मात्रै ती भ्रष्टाचारका प्रमाणहरू प्राप्त हुन्छ। 5 वर्ष राखिएको किन हो भने 5 वर्ष त आवधिक निर्वाचनै मान्ने हो भने पनि त्यही 5 वर्षभित्रमा जति सल्टाउनुपर्छ सल्टाइहालिन्छ। अहिलेको संविधानमै भ्रष्टाचार गरेर खाने यिनको पेसा हो, त्यसैले यिनले गरेको पेसा बमोजिमको निर्णयलाई भ्रष्टाचारको मुद्दा लगाउनु हुँदैन भनेर अस्ति विशेष अदालतले ललिता निवासको सन्दर्भमा फैसला गर्यो। त्यसको संक्षिप्त रूप आयो। पूर्ण पाठ लेख्न न्यायाधीशहरूलाई गाह्रो भएर लेख्नु भएको छैन, लगभग अरू सबै त्यति बेलाका मुद्दाको फैसलाको पूर्ण पाठ आइसक्यो। अहिलेको संविधानले यी नेताको यिनले नियुक्त गरेका संवैधानिक अङ्गका पदाधिकारी सबैको काम भ्रष्टाचार गरेर खाने पेसा बनाएका छन्। यिनले एउटा खाली कागजमा अहिले तिम्रो भइरहेको सम्पत्ति 1 2 3 गर्दै लेख, दोस्रो खाली कागजमा त्यसको स्रोत लेख्दै जाऊ। स्रोत खुलेन राष्ट्रियकरण, राष्ट्रियकरण मात्रै होइन मृत्युदण्ड। जनसङ्ख्या घट्छ अलिकति, केही फरक पर्दैन। 17,000 मर्दा भयो, यी केही दर्जन मर्दा के हुन्छ र, केही हुँदैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
अहिले यो हदम्यादसँग सम्बन्धित जुन व्यवस्था छ, संसारमा धेरै देशहरूले नेताहरू आफैले कानुन बनाउने, उनीहरूले नै न्यायाधीशहरू नियुक्त गर्ने अनि न्यायाधीशहरूले नीतिगत निर्णयमा नेताको पेसै भ्रष्टाचार गरेर खाने हो भनेर संविधानमा लेखिएको भएको हुनाले नेतालाई यिनको पेसा यही हो, त्यसैले नीतिगत निर्णयमा भ्रष्टाचार भनेर जेल हाल्नुहुन्न भन्ने फैसला न्यायाधीशले गरिदिने अनि न्यायाधीशलाई पनि रेगुलर कोर्टमा मुद्दा नचल्ने संविधान नेताहरूले बनाइदिने। यस्तो क्रम अति भएपछि संसारभरि भ्रष्ट नेताहरूको यो कुकृत्य बढ्न थालेपछि संयुक्त राष्ट्रसङ्घले एउटा कानुन ल्यायो, एउटा महासन्धि ल्यायो। त्यो गैर हदम्यादी कानुन विरुद्धको महासन्धि 1968मै ल्याएको। यसलाई Convention on Non Applicability of Statutory Limitations to War Crimes and Crimes Against Humanity. यो महासन्धिको विरुद्धमा अहिले 5 वर्षे हदम्याद जो राख्न खोजिएको छ यो महासन्धिको विरुद्धमा छ। पहिला यो वार क्राइम्स र क्राइम एगेन्स्ट ह्युम्यानिटी हो नि त भनेर कसैले भन्छ भने अहिलेको भ्रष्टाचारको मुख्य विषय वार क्राइमसँग जोडिएको छ।
युद्ध अपराधमा अहिले पनि यी केही नेताहरूलाई सजाय हुनुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। त्यहाँ बाल सैनिक प्रयोग गरिएको मुद्दा पनि छ। 5 वर्षभित्रको हदम्यादको कुरा गरिरहेका छौँ। जति धेरै ठुला भ्रष्टाचारका अपराध हुन्छन् त्यति नै ढिलो मात्रै ती भ्रष्टाचारका प्रमाणहरू प्राप्त हुन्छ। व्हाइट कलर क्राइम भनिने श्वेत गृही अपराध सङ्गठित रूपमा राज्य संरचना प्रयोग गरेर गरिने भ्रष्टाचारहरूका प्रमाण चाहिँ 20औं वर्षपछि मात्रै खोतलिन्छन्, त्यति बेला मात्रै प्राप्त हुन्छन्। 5 वर्ष राखिएको किन हो भने 5 वर्ष त आवधिक निर्वाचनै मान्ने हो भने पनि त्यही 5 वर्षभित्रमा जति सल्टाउनुपर्छ सल्टाइहालिन्छ। अनि त्यसपछि भ्रष्टाचारको मुद्दा त दर्तै नहुने भयो। अब संविधान हेर्नुहोस् तपाईँले, संविधान अहिलेको संविधानमै भ्रष्टाचार गरेर खाने यिनको पेसा हो, त्यसैले यिनले गरेको पेसा बमोजिमको निर्णयलाई भ्रष्टाचारको मुद्दा लगाउनु हुँदैन भनेर अस्ति विशेष अदालतले ललिता निवासको सन्दर्भमा फैसला गर्यो। त्यसको संक्षिप्त रूप आयो। पूर्ण पाठ लेख्न न्यायाधीशहरूलाई गाह्रो भएर लेख्नु भएको छैन, लगभग अरू सबै त्यति बेलाका मुद्दाको फैसलाको पूर्ण पाठ आइसक्यो। अघि दीप बस्नातज्यूको विषयमा सन्दर्भ आइरहेको थियो, त्यो चाहिँ अलिकति फरक सन्दर्भ छ है। दीप बस्नात एउटा यस्तो मान्छे जो मान्छे भूमि सुधार त्यत्रो वर्ष कर्मचारी हुँदा पनि भूमि सुधार मन्त्रालय अन्तर्गत उहाँ एक दिन पनि जागिर खानु भएन, एक दिन पनि। तर भूमि सुधार मन्त्रालयको सचिव भनेर उहाँलाई फैसला गरिदिएको छ। हेर्नुहोस् है, अब भूमि सुधार मन्त्रालयको भनेर गरेको छ है फैसलामा, अस्तिको संक्षिप्त पाठमा। अनि के भनेको छ भने निर्णय गरेको मन्त्री परिषदले त्यो निर्णय भ्रष्टाचारजन्य हो, त्यो निर्णय गर्ने नेताहरूको काम चाहिँ नीतिगत निर्णय हो, जे गर्ने भनेर निर्णय गरेको छ त्यो भ्रष्टाचारै हो, अदालतले भनेको है, विशेष अदालतले, त्यो भ्रष्टाचारै हो, त्यो निर्णय पनि भ्रष्टाचारजन्य हो। तर तिनको पेसा त्यस्तै गर्ने भएको हुनाले तिनलाई चाहिँ कारवाही गर्न मिलेन। अनि कारवाही कसलाई गर्ने भन्दा कर्मचारीलाई मात्रै, कर्मचारी जति सबैलाई कारवाही। त्यो जग्गा व्यक्तिका नाममा दिन मिल्छ भनेर टिप्पणी लेखेर सही गर्ने त्यति बेलाका कानुन उपसचिव कृष्ण गौतमज्यू अहिले न्यायाधीश हुनुहुन्छ। हेर्नुहोस्, म नामै सहित भन्छु नि, फेरि मलाई कुनै डर छैन। अर्को त्यहाँको जग्गा खाने कुमार रेग्मीज्यू सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ। तपाईँ हामी जनता हेरे हेरे। अब बहालवाला त हुनुहुन्थ्यो नि त होइन दीप बस्नातज्यू। अनि संविधानले के भन्छ भने बहालवाला यस्ता यस्ता मान्छेलाई चाहिँ बहालमा रहँदाको अवस्थामा मुद्दा दायर गर्नु हुँदैन भनेर संविधानले भन्छ। तर त्यो पनि रोकिएन है, रोकिन चाहिँ उहाँका सवालमा पनि मैले रोकिनु पर्थ्यो इत्यादि भनेको होइन। तर हो के भने छानी छानी जसलाई मनपर्छ त्यसलाई छोडिदिने, जो मन पर्दैन उसलाई भित्र हाल्ने, नेताकै विरुद्ध कसैले चाहिँ एक्सन लिन आँट्यो भने चाहिँ त्यसलाई हालिहाल्ने। संविधानको तपाईँले धारा 101 को उपधारा 8 हेर्नुभयो भने यस धारा बमोजिम महाभियोगको प्रस्ताव पारित भई पदमुक्त भएका राष्ट्रपति, उपराष्ट्रपति, नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले पदमा रहँदा कुनै कसुर गरेको भए, यी पदाधिकारी महाभियोग लागेर पदमुक्त भयो भने मात्रै, भ्रष्टाचार मात्रै गरेको रहेछ भने चाहिँ होइन। फेरि महाभियोग लागेर पदमुक्त भएको भए, हेर्नुहोस् महाभियोगहरू विभिन्न कारणले पनि लाग्छ। अब यसरी महाभियोग लागेर पदमुक्त भएको भए सङ्घीय कानुन बमोजिम कारवाही गर्न बाधा पर्ने छैन, गर्नुपर्छ भन्दैन संविधानले। फेरि कसैलाई गर्न मन लागिहाल्यो भने बाधा पर्दैन, पैसा सैसा लिएर मेलमिलाप भयो भने चाहिँ नगरे पनि हुन्छ भनेको हो। यो संविधानले यही भनेको छ। यो संविधान हामीले लेखेर यस्तो छ है भनेर भनेको होइन, उहाँहरूले लेख्नु भएको। अब तपाईँ जानुहोस्, मैले यस कारण भनेको अहिलेको संविधानले यी नेताको यिनले नियुक्त गरेका संवैधानिक अङ्गका पदाधिकारी सबैको काम भ्रष्टाचार गरेर खाने पेसा बनाएका छन् यिनले। संविधानले यही भनेको छ। अस्ति विशेष अदालतको फैसलाले नेतालाई चाहिँ यिनले गरेको काम चाहिँ भ्रष्टाचारै हो, त्यही काम गरेको भएको हुनाले गर्नु भनेर आदेश दिने नेतालाई नगर्ने, कर्मचारीलाई चाहिँ जेल पठाउने भनेको त्यही। अब तपाईँले संविधानको धारा 239 को उपधारा 2 हेर्नुभयो भने धारा 101 बमोजिम महाभियोग प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति महाभियोग बाहेक अरू कुनै पनि हिसाबले पदमुक्त हुन सक्दैन भनेको छ। केही पदका मान्छेहरू अघि पुण्य सरले भन्नुभएको छ, नियुक्त भइसकेपछि प्रधान सेनापति समेत लगायत यस्तो व्यक्तिहरू पदमुक्त हुने व्यक्ति न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश, सैनिक ऐन बमोजिम कारवाही हुने व्यक्तिका हकमा निज पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्न गराउन सकिनेछ। अनुसन्धान हुनेछ गरिनेछ पनि होइन। अब सिधै संविधानले के भन्यो भने यस्ता केही ठाउँहरू सिर्जना गर्यो जहाँ राजनीतिक भागबण्डामा नियुक्त गरिन्छ। अहिले पनि माओवादीको कोटामा एकजना न्यायाधीश नियुक्त हुन बाँकी हुनुहुन्छ, सबै शीर्षकै आयो होइन समाचारहरूमा सर्वोच्चमा। यस्तो छ देश। सिधा कुरा के छ भने सरले 47 साल भन्नुभएको छ, अहिलेको जति पनि छन् वकिल, पत्रकार, न्यायाधीश, व्यापारी सबैलाई दुईवटा खाली कागज दिनुपर्छ। एउटा खाली कागजमा अहिले तिम्रो भइरहेको सम्पत्ति 1 2 3 गर्दै लेख, दोस्रो खाली कागजमा त्यसको स्रोत लेख्दै जाऊ। स्रोत खुलेन राष्ट्रियकरण, राष्ट्रियकरण मात्रै होइन मृत्युदण्ड। जनसङ्ख्या घट्छ अलिकति, केही फरक पर्दैन, 17,000 मर्दा भयो, यी केही दर्जन मर्दा के हुन्छ र, केही हुँदैन। तर हिजो जस्तो डाङ्ग डुङ्ग गर्दै गएर तपाईँको चाहिँ जनताका छोराछोरी मार्दै अनि कोही नेता भएर बस्ने होइन कि नीतिगत निर्णय, अघि सरले भन्नुभएको ठुला भ्रष्टाचार भन्नुभएको त्यही नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था भयो भने एकजना पनि देशको गरी खाने मान्छे मर्दैन, एकजना पनि मजदुर मर्दैन, एकजना पनि किसान मर्दैन, एकजना पत्रकार पनि मर्दैन, एकजना पनि तल्लो तहको कर्मचारी मर्दैन। नीतिगत निर्णय भनेको के हो? त्यो भनेको नेता मात्रै हो। बढीमा बढी त्यो प्रस्ताव लिएर मन्त्री परिषद समक्ष र मन्त्रीस्तरीय निर्णय हो भने मन्त्रालयको सचिव, मुख्य सचिव र सचिव अनि संवैधानिक अङ्गका पदाधिकारीहरू, यिनीहरूलाई कानुन बनाएर भ्रष्टाचार नीतिगत रूपमा गर्नेमा मृत्युदण्ड दिनै पर्छ। यति भएपछि एकजना पनि मर्दैन है। साँच्चै त्यो भ्रष्टाचार गर्ने त नागरिकै होइन, त्यो अपराधी हो। नागरिक चाहिँ एकजना पनि मर्दैन। पञ्चायतमा जनतालाई चाहिँ केही पनि समस्या थिएन नि, नेतागिरी गर्नेलाई मात्रै मारिन्थ्यो, पार्टी खोल्न चाहनेहरूलाई मारिन्थ्यो, खुरुखुरु आफ्नो पेसा व्यवसाय गरेर खाने मान्छेलाई केही पनि थिएन। यिनलाई रिस उठेको त्यही न थियो। मैले फेरि यसो भनेर जनताले आफ्नो मताधिकार प्रयोग गर्न पाउने व्यवस्था, जनता सर्वोपरि हुने व्यवस्था, जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी छान्न पाउने व्यवस्था हुनुहुन्न भनेको होइन। म त सुरुदेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छु नि, जनताको केही पनि बिग्रेको थिएन। यसैले विनम्रतापूर्वक अहिले देशभरिका युवाहरू एक ढङ्गले जागिरहनु भएको चाहिँ देखिएको छ, तर त्यसलाई सही वैचारिकीका दृष्टिले, दार्शनिकीका दृष्टिले नेतृत्व दिन जरुरी छ। केही भुइँफुट्टा दाईहरू भन्दै हिँडिरहेको छ, केही सडेगलेका बाहरू भन्दै हिँडिरहेको छ। आजसम्म यो त भ्रष्टाचारी नै हो, खराबै हो, यो त झुरेस्ट मान्छे रहेछ भनेर गाली गरिरहनु भएको छ। तिनै युवाहरू मैले देखिरहेको छु, विद्वानै। भोलिपल्ट दाई मैले त गल्ती गरेछु माफ पाऊँ भनेर फेरि हात जोड्दै मिडियामा आएर बोलिरहेको पनि देखिरहेको छु। अर्को कुन चाहिँ कुन विद्यार्थी सङ्गठनको नेता छ अनि कहाँ विदेशीबाट सञ्चालितको विद्यार्थी सङ्गठनको नेता छ, अब उसले चाहिँ गएर भाषण ठोक्दै हिँडिरहेछ, तर पनि सुध्रिएर भ्रष्टाचारको विरुद्धमा चाहिँ बोल्नुपर्ने रहेछ भनेर आउने कुरा चाहिँ जायज छ। बङ्गलादेशको युवाहरूको बुद्धिमत्तापूर्ण एउटा निर्णय हेर्नुहोस्, त्यहाँ इन्टरनेसनल इलिमेन्टको इन्टरभेन्सन पेनिट्रेसन छ, तर त्यति हुँदाहुँदै पनि त्यहाँका युवाहरूले युवा विद्यार्थीले आन्दोलन गरे अनि कुनै एउटा भुइँफुट्टालाई दाई भन्दै प्रस्ताव गरेनन् देश चलाउनलाई।
अर्को सडे गलेको बालाई प्रस्ताव गरेनन्। उनीहरूले साँच्चै विद्वान। ग्रामीण विकास ब्याङ्क नेपालमा पनि सफल हुँदै थियो, पछि यिनले पोलेर खाए। ग्रामीण विकास ब्याङ्कको गरिबहरूका लागि चाहिँ ब्याङ्किङ प्रणालीको एउटा अल्टरनेटिभ ब्याङ्किङ प्रणाली संसारभरिका लागि उदाहरण दिने गरिकन सुरुवात गर्ने एउटा 84 वर्ष होला जस्तो लाग्छ, एउटा लरेट्सलाई उनीहरूले प्रस्ताव गरे। त्यत्तिको प्रस्ताव गर्नु पनि त्यत्तिका युवाहरूको हकमा चाहिँ असाध्यै राम्रो कुरा हो। सुझबुझपूर्ण ढङ्गले निर्णय लिए युवाहरूले। हामीले पनि यहाँ सुझबुझपूर्ण ढङ्गले निर्णय लिनुपर्नेछ। तर एउटै कुरा, भ्रष्टाचारका सवालमा 5 वर्ष होइन 7 साल यताका सबै नेताका सबै दलका सम्पूर्ण पञ्चायतकालका नेता पनि अहिले पनि मर्न नसकेर बाँचिरहेका छन् केही केही, तिनलाई पनि चौखुर्याएर ल्याउनु पर्ने स्थिति छ। यो एकचोटि मटियामेट गर्नै पर्छ। गलत ढङ्गले नागरिकता लिनेहरूको नागरिकता सम्पूर्ण खारेज गर्नै पर्छ। एमसीसी जसले समर्थन गरेका छन् तिनलाई मृत्युदण्ड दिनै पर्छ। तिनले देश बेचेका छन्, तिनले नेपालको सरकार नेपालमा छैन इन्डियामा छ भनेका छन्। यसो भएको हुनाले म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिले चलिरहेको आन्दोलनमा पनि एउटा ऐक्यबद्ध वैचारिकीका दृष्टिले नेतृत्व निर्माण गरौँ। केही कमन एजेन्डाहरूमा हामी एक ठाउँमा आउँ र भ्रष्टाचार विरुद्धको आन्दोलनलाई सफलीभूत बनाऊँ। अघि पुण्य प्रसाईज्यूले भन्नुभयो जस्तो सिंहदरबार घेर्न जरुरी छ। चुनावबाट हुन्छ भनेर भन्नेहरू खान गएका हुन्, यो सही हो। चुनाव त हामी पनि लड्छौँ, 84मा पनि लड्छौँ। भ्रष्टाचार विरोधी अहिलेसम्म नेपालमा जति दल छन् यी दल सबै भ्रष्टाचार गरेर खानैलाई आएका हुन्, यो प्रश्न छ। जति पनि छन् संसदमा शुद्ध दल भनेको दुईटा मात्रै छ, एउटा नारायणमान बिजुक्सेको पार्टी, अर्को चित्रबहादुर केसीज्यूको पार्टी संसदभित्र भएका छन्। अरू सबै खाना आएका हुन्, प्रश्न हो। चित्रबहादुर केसीज्यूले पनि आफू सहकारी मन्त्री, गरिबी निवारण मन्त्री हुँदाखेरि गरिबी निवारण कोषको लेखा परीक्षण चाहिँ गराउनु भएको थिएन। त्यो 13 वर्षदेखि नगराइकन राखेको थियो। त्यो 13 वर्ष जति मन्त्री भयो तिनले गरिबको प्याकेट मारेकै हुन्। त्यस विषयमा चाहिँ उहाँप्रति पनि मेरो आपत्ति थियो, छ भनेको छु व्यक्तिगत रूपमा पनि। थोरै समय हुनुभयो, बेग्लै कुरा भयो होला। यसैले 84मा साँच्चै भ्रष्टाचार विरोधी, भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्नेहरूको सङ्गठन निर्माण हुन्छ, त्यो हामी गर्छौँ र सङ्गठित रूपमै आउनुपर्छ। त्यसको मूल अहिलेदेखि सुरु गर्नुपर्छ। नभए आन्दोलन भनेर अर्को कुनै भ्रष्टलाई ल्याएर अवसर दिने कुराले हामीलाई कहीँ पनि पुर्याउँदैन। अहिले नै हामी चाहने हो भने त जुनसुकै दलमा जहाँसुकैबाट जसरी पनि लाभको पत्तो लिन सकिहाल्छौँ, तर कुरा त्यसो होइन। यसो भएको हुनाले यो जरुरी छ। अब अहिले जनताले आशा गरिरहेका विभिन्न ठाउँमा परिचर्चामा रहेका केही व्यक्तित्वहरू हुनुहुन्छ, तर ती व्यक्तित्वहरू राजनीतिमा चिनिएको खराब भन्दा नचिनिएको असल अत्यन्त खतरनाक हुन्छ। कति बेला थाहा कि फलानु विदेशीको इसारामा चल्नुपर्छ भन्देला उसले, किनकि विचार के हो त भनेकै छैन अहिलेसम्म। भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ त भनेकै छैन। मृत्युदण्ड नभई चाहिँ यो देशमा भ्रष्टाचार उन्मूलन हुँदै हुँदैन। भ्रष्टाचार उन्मूलन हुन नसक्ने कुरा हो भन्छन् मान्छेहरू। वित्तीय भ्रष्टाचार चाहिँ उन्मूलन हुन्छ, पहिला वित्तीय भ्रष्टाचारै उन्मूलन गर्न जरुरी छ। मान्छेको नैतिक मानसिक पनि भ्रष्टाचार हुन्छ नि त। कति राम्रो साथी सोचिरहेको छ, ओहो स्वागतलाई त कति राम्रो भनेको छ कुनै एउटा चेलीबेटीले, अनि मनमा नै चाहिँ त्यसको बारेमा मैले नराम्रो सोच्न थालेँ भने त भ्रष्ट भएन त म, मनमा नै चाहिँ गलत सोचेँ भने। त्यसमा मानसिक रूपमा अरू चारित्रिक भ्रष्टाचारहरू उन्मूलन हुन सक्दैन, तर वित्तीय भ्रष्टाचार उन्मूलन हुन सक्छ, गर्न सकिन्छ, त्यो मृत्युदण्डबाटै सकिन्छ। यसैले मृत्युदण्ड हुनुपर्छ भ्रष्टाचारीहरूका लागि भन्नुपर्ने मान्छेले अब 5 वर्षको हदम्यादको कुरा गरेर हुन्छ, त्यो 5 वर्षको हदम्याद भन्नेहरू नै पहिलो भागीदार हुनेछन् मृत्युदण्डको, जनताका तर्फबाट पहिलो भागीदार हुनेछ। यसैले माननीय सांसदजीहरू, दलका नेताहरू, विनम्रतापूर्वक निवेदन गर्छु, बहुमत छ, 2/3 छ। संसदमा हिजो प्रचण्डले भन्नुभएको एउटा कुरा असाध्यै महत्त्वपूर्ण थियो, सत्यले शक्ति देखाउन सङ्ख्याको जरुरी हुँदैन। उहाँको यो वाक्य मलाई कण्ठै भयो एकचोटि सुन्ने बित्तिकै।
चार चार पटक चुनाव त हसिनाले पनि जितेकै हो नि त। सबै मान्छे बहुमतै छ उनको भनेर बसिरहेको थियो नि, सरकारै बनाइरहेको छ नियमित। तर भित्रभित्रै भित्रभित्रै मान्छे कुनै दलको हुँदो रहेनछ। यो भ्रममा नपरोस् कि तपाईँका सधैँभरि पोल्टामा छन् नागरिक, त्यस्तो होइन, कित्ता परिवर्तन गरिसकेका छन्। बहुमत त त्यहाँ पनि चुनाव जितेर भइरहेकी थिइन् शेख हसिना वाजेद। यहाँ भित्रभित्रै त्यस्तो स्थिति भइसकेको छ। तर हामीले विचार गर्नुपर्छ। सडकमा रहनुभएका युवाहरूप्रति पनि म विनम्रतापूर्वक निवेदन गर्छु कि भ्रष्टाचारीलाई मृत्युदण्ड हुनुपर्छ भनेर जसले भन्दैन त्यो जति राम्रो देखिएको भए पनि त्यसलाई डस्टबिनमा हालिदिइहाल्नुहोस्। त्यो जति पपुलर भए पनि त्यो फेरि मुख छोपेर खानै आएको मान्छे हो। र अहिलेदेखि नै कित्ता क्लियर गरौँ, हामीलाई जरुरी छ। बालेनको, गोपी हमालको, हर्क साम्पाङको सबैको जरुरी छ। तर उहाँहरूले पहिला भन्नुपर्छ भ्रष्टाचारीलाई मृत्युदण्ड दिने कानुन ल्याउने हो कि होइन। हो भने मात्रै तपाईँहरूको साथमा जनता हुनेछन्, नभए भ्रममा नपर्नु होला। प्रष्ट बनेर तपाईँहरूले पनि नेतृत्व गरिदिनुहोस्, गर्नुहोस्। हामीलाई नेता हुनु छैन, हामी 54 सदस्य बनेर साथ समर्थन सहयोग शुभकामना दिन चाहन्छौँ। आफै सडकमा गएर अग्रपङ्क्तिमा उभिएर लागेछ गोली छातीमा भने थाप्न तयार छ। तर तपाईँहरूले नेतृत्व गरिदिनुहोस्, तर प्रष्ट हुनुहोस्। भ्रष्टाचारीलाई मृत्युदण्ड हुनुपर्छ भनेर भन्नुहोस्, नभए तपाईँहरूको पनि काम छैन। त्यो नहुने हो उहाँहरूले नभन्ने हो भने अर्को शक्ति बन्छ, हामी बनाउँदैछौँ। अहिले त मेयर हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँलाई राजनीतिक दलको तर्फबाट चुनाव नजितेको भएको हुनाले विभिन्न दलका वडाध्यक्षहरूबाट सहयोग पनि भएकै छ नि त काममा, त्यतिको सहयोग भएकै हो राम्रो काम गर्दाखेरि। तर दल भन्ने बित्तिकै, दलमा आउने बित्तिकै भोलि अहिले ती पार्टीका वडाध्यक्षले पनि सहयोग नगर्लान्, कामै गर्न पनि अझै पनि केही समय त बाँकी छ। त्यसैले तपाईँहरूलाई कानुनी रूपमा अप्ठ्यारो छ, यो पनि हामीले बुझेका छौँ। त्यो तपाईँहरूलाई अप्ठ्यारो भइरहेको बेलामा हामी बाहिर मृत्युदण्डको पक्षमा, भ्रष्टाचारका विरुद्धमा जुन आवाज उठाएर काम गरिरहेका छौँ, तपाईँहरूलाई प्राप्त भएको लोकप्रियताका कारणले त्यसलाई भाँजो नहालिदिनु होला। पछि नेतृत्व तपाईँहरू गर्नुहोला त्यो बेला। तर आन्दोलनको उभार आएको छ, अघि बढेको छ। यसलाई सबैले साथ समर्थन सहयोग शुभकामनाका साथ अगाडि बढौँ। र यो विधेयक यदि संसदबाट पास भएछ भने त्यति बेला ज्यानको बाजी लगाएर अघि पुण्य प्रसाईज्यूले भन्नुभयो जस्तो सिंहदरबार कब्जा गर्नका लागि अगाडि बढौँ। हामी कार्यक्रम घोषणा गर्छौँ, जरुरी छ। यो कानुन पास भयो भने नेपाल सधैँभरि भ्रष्टहरूका कारणले जनताले आत्महत्या गरिरहनु पर्ने दिन रहि नै रहनेछ, यो बढ्नेछ यदि त्यस्तो भयो भने। मेरा भनाइहरू सक्छु, आभार व्यक्त गर्छु, धन्यवाद। हामीले उहाँहरूलाई के भनेका छौँ भने यी केही एजेन्डाहरू पहिला कन्फर्म गरौँ, एजेन्डाहरू कन्फर्म गरौँ। तर तपाईँहरू फेरि भोलि फलानौ दाई भन्दै नहिँड्नु होला, तपाईँहरूको देखिएको छ चरित्र बेला बेला, होइन? आज यसो भन्ने पुरा भ्रष्टाचारको विरोध गर्ने, भोलिपल्ट आएर माफ पाउँ दाई भन्दै गरे पनि हामीले देखेका छौँ। स्वागत नेपाल लुकाएर कुरा गर्ने मान्छे होइन, त्यसैले यस्तो केटाकेटी पाराले चल्दैन। र विनम्रतापूर्वक हामीले भनेका छौँ एजेन्डा पहिला क्लियर हुनु पर्यो। हामी त के चाहन्छौँ भने भ्रष्टाचारीलाई मृत्युदण्ड, फलाने चाहिँ मेरो दाई परेछ अस्ति माला लगाइदिएको भनेर भन्न थाल्यो भने सकिएन। त्यो भएको हुनाले एकदम प्रश्न निर्ममतापूर्वक अगाडि बढ्नुपर्छ। म निर्मम छु, म निरङ्कुश छु।
भने यो आन्दोलनको रोडम्याप छैन।
रोडम्याप छ, भ्रष्टाचारीलाई मृत्युदण्ड
नै, यो अहिले आन्दोलन कार्यक्रमको।
जस्तो केही दिन अगाडि मात्र
होइन, अहिलेको छ। साथीहरूले त्यो बोल्न भन्न सकिरहनु भएको छैन र छलफल हुँदैछ, त्यो छलफल एकदम सकारात्मक छ। उहाँहरूले भन्नुभएको छ दाइ अस्ति त्यो चाहिँ होइन हामीले जे जे भन्यौँ गऱ्यौँ त्यसमा अरू केही कारणहरू थिए, हामी मृत्युदण्डकै पक्षमा लाग्ने गरिकन गर्छौँ। अब एउटा पेपर वर्क गरेर एजेन्डाहरू चाहिँ क्लियर गरेर अनि जाउँ भन्नुभएको छ। खालि भोलि पनि पारदर्शिताका लागि बोल्ने मान्छेले आज चाहिँ आन्दोलन गर्नुपर्छ भनेर लुकाएर कुरा गऱ्यो भने त्यस्तो मान्छे भोलि मेरै विश्वास गर्नुहुन्छ र गर्नुहुन्न नि, प्रष्ट भन्नुपर्छ।
अब यो भन्दै गर्दा हिजो अस्ति एउटा कार्यक्रममा पूर्व प्रधानमन्त्री र अहिले बहालवाला प्रधानमन्त्री सम्मिलित भएको कार्यक्रममा केही युवाहरूले नाराबाजी गरे। ती नाराबाजी गर्ने मध्येका दुईजना युवाहरूलाई अहिले सरकारले थुनेको छ भन्ने समाचार बाहिरिएको छ। यसमा चाहिँ तपाईँहरूको धारणा के छ, स्पष्ट भन्नुपर्ने।
उहाँहरूको परिवारको सदस्यसँग हामी सम्पर्क गर्न खोज्दैछौँ। सम्पर्कमा आउने बित्तिकै हामी बन्दी प्रत्यक्षीकरणको रिटमा जान्छौँ। संसदभित्र चाहिँ कुकुर जस्तो भुक्ने अनि बाहिर जनताले चाहिँ उनले बोलेका ठाउँमा विरोध गर्न नहुने, संसदमा विरोध गर्छन् त।
लोकतन्त्र भनेको यही हो।
बोल्न विरोधै गर्न नपाउने, बोल्यो भने चाहिँ थुनिहाल्ने, अथवा यो के भइरहेको छ? हामीले लोकतन्त्र ल्यायौँ भनेर उहाँहरूकै मुखबाट हामीले पटक पटक सुनिएको हो। तपाईँहरू पनि अब यो भ्रष्टाचार विरुद्ध यसरी बोलिराख्दाखेरि चाहिँ अहिलेको लोकतन्त्र कस्तो लोकतन्त्र हो, के भइरहेछ नेपालमा?
हिजोसम्म हाम्री आमा चाहिँ बोल्न पाउनुहुन्न थियो, घुम्टो ओढेर मुन्टो लुकाई लुकाई एउटा अँध्यारो कोठामा आफ्नो पीडा वेदना घुक्क घुक्क गर्दै आँसुसँग बगाउनुहुन्थ्यो। अभिव्यक्ति स्वतन्त्रता थिएन। आज अभिव्यक्ति स्वतन्त्रता छ र हामीले सडकमा आएर छाती पिटी पिटी डाँको छोडेर रुन पाएका छौँ। यो अभिव्यक्ति स्वतन्त्रता यति मात्रै हो। त्यसैले यिनले चाहिँ के बुझे भने अभिव्यक्ति स्वतन्त्रता भनेको त्यो
र हामीलाई मात्रै, उहाँहरूलाई मात्रै।
संसदभित्र तपाईहरुले मात्रै लुटेर खाने हो, तपाईहरु पनि त दुधले नुहाउनु भएको छैन नि, अनि मैले मात्रै दुधले नुहाउनु पर्ने हो, जहिले तपाईहरुले खाँदा हुने हामीले खाँदा चाहिँ नहुने भनेर भन्ने अभिव्यक्ति स्वतन्त्रता मात्रै रहेछ भन्ने बुझेका रहेछन् यिनले। त्यसो भएको हुनाले लोकतन्त्र भनेको त्यही भन्नलाई मात्रै संसदभित्र मात्रै देखिएको छ। संसद भनेको फेरि यस्तो ठाउँ हो, अङ्ग्रेजी साहित्यमा संसदलाई पार्लियामेन्ट भनिन्छ र अङ्ग्रेजी साहित्यमै पार्लियामेन्ट भनेको चाहिँ रातलाई दिन, दिनलाई रात देख्ने लाटो कोसेराहरूको समूहलाई भनिन्छ। चराको बथान, हात्तीको हुल भन्छ नि, त्यस्तै लाटो कोसेराहरूको समूहलाई पार्लियामेन्ट भन्छ इङ्ग्लिसमा। तिनका लागि अब देख्दा कस्तो देख्छन्, बोल्दा कस्तो बोल्छन्, नागरिक अहिले यति बेला प्रष्ट छन्।
आज त आरजु देउबाको विरुद्धमा स्ट्याटस लेख्दा पनि थुनिए रे दुई युवा भन्ने पनि कुरा आयो।
यसैले
यो खास स्ट्याटस लेख्न नपाउने, बोल्न नपाउने यो नियम ल्याएको हो अहिलेको सरकारले।
होइन, यो अहिले यहाँले भन्नुभएको यदि सही हो भने स्ट्याटस लेख्दै हिँड्ने मन्त्री परिषदकै सदस्य छन् विद्या भट्टराई, होइन, पोखराकी सांसद। उहाँले मन्त्री परिषदभित्र बसेर छलफल गर्नुपर्ने स्ट्याटस लेखेर अर्को मन्त्रीको विरोध गरिरहनु भएको छ। अभिव्यक्ति स्वतन्त्रता विरुद्धको प्रहार निरङ्कुशहरूको र आफ्नो अन्तिम दिन गन्न थालेका शासकहरूको हुन्छ। अहिले त्यही भएको छ।
जस्तो गुप्तचर प्रतिवेदनले के भनेको छ भने तपाईँ जस्ता केही अभियन्ता भनाउँदाहरूले चाहिँ देशमा आतङ्क फैलाइरहनु भएको छ भन्ने खालको गुप्तचर प्रतिवेदन आयो अरे। यो के हो खास? तपाईँले आतङ्क फैलाउन लाग्नु भयो हो?
चोरहरू चोरका विरुद्ध अनुसन्धान हुन थालेपछि आतङ्कित हुन्छन्। भ्रष्टहरू विरुद्ध मृत्युदण्डको मागसहितको आन्दोलन बढ्न थालेपछि आतङ्कित हुन्छन्। हो, हामी आतङ्कवादी हौँ, भ्रष्ट विरुद्धको आतङ्कवादी हौँ। हामी आतङ्क सिर्जना गर्छौँ, भ्रष्टाचार विरुद्धको आतङ्क सिर्जना गर्छौँ। हामी बेथिति विरुद्धको आतङ्क सिर्जना गर्छौँ, हामी संसदीय व्यवस्था विरुद्धको आतङ्क सिर्जना गर्छौँ, हामी मृत्युदण्डको पक्षमा आतङ्क सिर्जना गर्छौँ, हामी न्याय र कानुनको पक्षमा अन्यायीहरूका विरुद्ध आतङ्क सिर्जना गर्छौँ, हामी न्यायको पक्षमा आतङ्क सिर्जना गर्छौँ, अन्यायका विरुद्ध गर्छौँ। त्यसो भएको हुनाले भ्रष्टहरू आतङ्कित हुने बेला आइसकेको छ। उहाँहरूले अभिव्यक्ति दिनुभएको छ, त्यो सही अभिव्यक्ति दिनुभएको छ।